गुड मर्निङ सबैजनालाई। मेरो जति पनि फलोवर्सहरू हुनुहुन्छ, जति पनि भ्युवर्सहरू हुनुहुन्छ, आज धेरै लामो बादमा भ्लग लिएर तपाईँहरूको सामने उपस्थित हुँदैछु है। र तपाईँहरूले सोच्नु हुँदै होला किन दिवस लिम्बूको भ्लग चाहिँ किन ढिलो आउँदैछ भनेर तपाईँहरूलाई एकदम जिज्ञासा पनि भइरहेको होला। अहिले एकदम म अलिकति बिजी भएको अवस्थाले गर्दाखेरि भ्लग बनाउन सकेको छुइनँ है। र आज चाहिँ एकदम जोस जागर लगाएर चाहिँ भ्लग सुरु गर्दैछु है। तपाईँहरू हेर्दै हेर्दै जानु होला। र अहिले चाहिँ म कहाँनिर गएको भन्दाखेरि चाहिँ हेर्दै गर्नुहोस् तपाईँहरू भ्लगमा साथै कहाँनिर गएको रहेछु है। मजाले चाहिँ हेर्नुहोस् है कहाँनिर आएको रहेछु। ए प्रशान्त भाइकोमा आएको छु। ठिकै छ प्रशान्त भाइ, हात मिलाइदिउँ।
एकदम दादा।
आमामामा केस त के हो, जिगर छ त हौ।
गरमले होइन न, म माइले पर बसिरहेको छु नि।
ए हो, बस्नु न, यो खालकै छ है। ए हामी चाहिँ यहाँनिर माथि जाँदैछौँ प्रशान्त भाइ र म है। र म चाहिँ यहाँनिर किन आएको भन्दाखेरि चाहिँ प्रशान्त भाइलाई भेट्नुको लागि चाहिँ आएको हो है।
यता यता दा, माथि त काम
ए यता हो, यता जानुपर्ने अरे। अब
खाना कतै छैन।
कामहरू यस्तो हुँदैछ। बडीलाई यहाँबाट एकदम हामी सम्झिरहेका छौँ, बडालाई पनि। र यस्तो भइसकेको छ रुमहरू चाहिँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ कहाँ हुँदैछ यहाँनिर चाहिँ। यो चाहिँ माथि टेरेसदेखिको देख्ने दृश्यहरू हेर्नुहोस् है, यस्तो देख्छ यहाँबाट चाहिँ। यहाँ पर चाहिँ तपाईँको महानन्दा नदी पर्छ है। यस्तो छ वरिपरिको दृश्य चाहिँ हेर्नुहोस्, यस्तो देख्छ है। दृश्यको बिचमा चाहिँ म यहाँ बसेर तपाईँहरूको माथि भ्लग देखाउँदैछु। एकदम शानदार छ यहाँनिर चाहिँ, के भन्नु छ आमा बबाल। यतिको त तपाईँले लाख रुपियाँ दिएर पनि हेर्नु पाउँदैन होला, त्यस्तो जग्गामा चाहिँ म बसी आइरहेको छु अहिले। एकदम फिल अर्कै भइरहेको छ। हेर्नुहोस् यो जग्गाहरू के भन्छ मजाको छ है। यहाँनिर चाहिँ खाली छ। सायदै यो जग्गाहरूतिर अब को 4-5 वर्षमा चाहिँ सायदै यो घरहरू भइसक्छ होला यहाँनिर। त्यस्तो खाले योहरू घरहरू हिजो अस्ति आउँदाखेरि काम सुरु गर्दै थियो, भइसकेको रहेछ। यो ऊ परको हो है, घरै घर हुने रहेछ यहाँ चाहिँ। अब एकदम खतरा छ। धानहरू हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् ल ल भइसकेको रहेछ। यो माथि देख्दै गरेको चाहिँ तपाईँको खरसाङहरू है। यस्तो दार्जिलिङ पर्छ, यता साइड चाहिँ कालिम्पोङ पर्छ। यो साइड चाहिँ यस्तो छ है, हेर्नुहोस् नजरियाहरू। यहाँबाट देख्ने दृश्यहरू चाहिँ यस्तो छ, मजाको छ, बवाल हुँदैछ। घुमाइ चाहिँ गरममा एकदम खतरै हुँदैछ है, डरै हुँदैछ। प्रशान्त भाइ यहाँ छ है। म चाहिँ अब निक्लेको अवस्था यहाँबाट है, प्रशान्त भाइलाई छोडेर।
यहाँबाट बिदाबारी दादाको फेरि ड्युटी अब सुरु भयो आज।
अब चाहिँ दिएको दिएकै हो ड्युटी।
देखै देखै अनि माथिहरूलाई मात्रै अनि ल दादालाई बिदा दिइहाल आज।
कता गयो भाइ, आएन त? गएको ल। यता भाइ पनि हुनुहुन्छ। ल प्रशान्त भाइ भेट्दै गरौँ।
हुन्छ दादा, हुन्छ दादा, ओके दा, Bye bye.
ओके बाई। मालिकले फोन गरेर बोलाएको अवस्था र को मालिक रहेछ भनेर तपाईँहरूको मनमा एकदम उत्सुकता भइरहेको होला है। र भ्लग मार्फतै तपाईँहरू हेर्दै गर्नुहोस् ल। ल है, अब चाहिँ प्रपरली है मलाई गाडी दिइसक्नु भएको छ। र गाडी चाहिँ यस्तो छ, हेर्नुहोस् है, यस्तो छ गाडी चाहिँ। यो गाडी चाहिँ कुन चाहिँ मोडल भन्दाखेरि चाहिँ तपाईँको अल्ट्रा T7 भन्ने रहेछ है। गाडी चाहिँ यस्तो छ। र यो गाडी चाहिँ अब सर्भिसिङमा लानुपर्ने र सर्भिसिङ यसको गराउँदैन रहेछ है, र सर्भिसिङमा लानुपर्ने। र मालिक चाहिँ पर जानुहुँदैछ, मलाई गाडी साडी देखाएर पनि उहाँ चाहिँ पर जानुहुँदैछ, रुम लिएर जानुहुँदैछ मलाई। रुम चाहिँ निकै पर छ र यस्तै चल्दैछ, खतरै हुँदैछ है। र अब डिमान्ड सिमान्ड राम्रो आयो भने चाहिँ गर्नुपर्ने छ। र हेर्दै गर्नुहोस् मेरो भ्लग है। र अहिले अब तपाईँलाई मालिक पनि देखाउने छु तपाईँलाई। र रुमसम्मको आज भ्लग आउनेछ, तपाईँहरू मजाले हेरेर इन्जोय गरिदिनु होला है। म र अङ्कल चाहिँ रुमतर्फ जाँदैछौँ है। र अङ्कल चाहिँ उहीँ हुनुहुन्छ मेरो मालिक चाहिँ। र गाडी साडी त्यहाँनिर रुमतर्फ जाँदैछौँ। नमस्कार मेरो। र हामी चाहिँ रुमतर्फ जाँदैछौँ। र आजको दिन चाहिँ एकदम गरम छ यहाँनिर चाहिँ, हल्की पसिना, कामै नगरे पनि एकदम पसिना आएको आएकै है, यो खालके हुँदैछ यताबाट आएको। र यता चाहिँ अब चम्पासरी परिहाल्यो। र अब अङ्कल र म चाहिँ यता रुमतर्फ जाँदैछौँ। अङ्कल अगाडि अगाडि हुनुहुन्छ, रुमतर्फ जाँदैछौँ। र गरम चाहिँ अब के भन्नु त तपाईँहरूलाई, पुरा हपहप भइरहेको छ, अवस्था व्यवस्था भइरहेको छ। गाई हेर्नुहुन्छ भने यहाँ चाहिँ चरिरहेको छ। अङ्कलको रुम चाहिँ यता छ है, यता रहेछ। आजको घाम त है अङ्कल, आजको घाम त यहाँनिर हुनुहुँदो है। र अङ्कल र म चाहिँ पर गाडी हेरेर पनि आइसकेको छौँ। र अङ्कलको चाहिँ यहाँनिर खुट्टा काटिरहेको छ, डरलाग्दो चोट, चारसिला जस्तो हुने काटिरहेको रहेछ है, यस्तो छ। र रुम चाहिँ यतातिर छ, मलाई चाहिँ बस्ने यो खालको छ। अब गएर सामानहरू लिएर आउनुहुन्छ है, ब्यागहरू, मेरो सामानहरू चाहिँ पर छ। र आजको दिनभरिको भ्लग चाहिँ यो खालको हुनेछ, तपाईँहरूले एकदम इन्जोय गरिदिनु होला है। अरू बेलाको भ्लगभन्दा आजको भ्लग एकदम छोटो छ र एकदम हेर्नु होला। अब गाडीको भिडियो डिमान्डहरू कता कता हुनेछ त्यो सबै तपाईँहरूलाई भ्लग मार्फतै अपडेट दिनेछु है। र आजको लागि एकदम बाई बाई गाइस सबैजनालाई, एकदम आउने दिनहरू एकदम हजुरहरूको मजाले बितोस् है। र यति भन्दै आजको भ्लगलाई यहाँनिर अन्तिम गर्न चाहेँ। Thank you तपाईँहरूलाई सबैजनालाई अहिलेसम्म भ्लग हेरिदिनु भएको।